साथी मोबाइल। ल है साथीहरू, यता हेर्न सक्नुहुन्छ आज चाहिँ माछा छ मेरो घरमा हैन। हैन तिमी स्कुल जाऊ चुप लागेर। हेर्नु न त तिम्रो मामुको, हेर्नु न।
म जाँदिनँ स्कुल।
किन फेरि अल्छी? म चाहिँ पुरै सफा गरिसकेको छु। ल यता ससिता पनि आयो बुढालाई सघाउन। हेलो फ्रेन्ड्स, दर्शन नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। Welcome back my channel. र म चाहिँ सन्चै छु र तपाईहरु पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म फेरि न्यू ब्लग सुरुवात गर्दैछु साथीहरू। के भन्न, ससिता चाहिँ ब्युटी पार्लरको ट्रेनिङ सिक्दैछ नि त हैन। अनि ब्युटी पार्लरको ट्रेनिङ सिक्दाखेरि आज चाहिँ ब्राइडल ड्रेस 9 गते हो, 9 गते चाहिँ ब्राइडल ड्रेस लाएर मतलब आउन भनेको छ हैन।
आज होइन, 9 गते
मतलब अब हुन्छ नि त ट्रेनिङमा, अब हुन्छ नि त ब्राइडल, अब कसैको बिहे भयो भने त त्यसलाई त रेडी गर्नलाई त चाहियो नि त, मेकअप चाहियो, के के चाहियो।
ब्राइडल बनेर
सो त्यसैको लागि चाहिँ हैन उता अलिकति मतलब जाँच गर्दैछ, हेर्न सक्नुहुन्छ, ट्राई गर्दैछ। के स्टाइल हो यो?
यो मैले
यो चाहिँ हाम्रै बिहेको हो कि पहिलेकै?
हाम्रै बिहेको यहाँ त हाम्रै हो न।
अरे पहिलेको लेहेङ्गाहरू होइन, अनि यही लाएर जाँदा नै हुन्छ, किनभने अब त ट्राई नै गर्ने। कुन कला? ल ल ल, होइन केही हुँदैन, यही लाएर जाँदा नै केही हुँदैन होइन। ए हेर्नुभयो,
थम्नेल थम्नेल त
ल ठिक छ, एकदम ठिक छ।
अर्को चाहिँ हो।
ल छोरीले के भन्दैछ, म पनि लाउँछु। हेर्नु त कस्तो कस्तो गर्दैछ पहिला।
भालो नै ल्याउन
होइन तिमी स्कुल जाऊ चुप लागेर। हेर्नु न त तिम्रो मामुको, हेर्नु न।
घुम्ने लाग्यो
म रिङ्गटा लागेर तना। तिमीलाई आउँछ रेडी गर्न? तिमीलाई रेडी गर्न आउँछ?
भर्खर सिक्दै त छु, सिकेको भर्खर सिकेको छ, अब ट्राई गर्छु कसैलाई, आफैलाई गर्छु। 9 गते छ नि त सर्टिफिकेट लिनुलाई, अनि ब्राइडल बनेर जानु भन्नुभएको छ के मिसले। एकमा चुनरी नै छु ज्या, एउटा त यति लगाउने यति लगाएको त फेरि चुनरी लगाए पर्छ।
चुनरी लिइहाल्नु किनेर।
बिहान त किन बिहाबाट आएर चुनरी ल्यायो, बिहामा मात्र चुनरी।
मेरो छोरीलाई के भयो, कहाँ गयो मेरो छोरी? रुँदैछ त कहाँ गएर? अरे बाप, यहाँ हेर्नु हेर्नु हेर्नु, यहाँ कहाँ आएर बसेर रुँदैछ। ए छोरी तिमी स्कुल जाऊ न, अनि बेलुकातिर लाउनु ल। ल खै, अनि रुनु हुँदैन नि त, मामु त ट्रेनिङमा जान्छ नि त, त्यसरी ट्राई गर्दैछ हौ छोरी। हेर्नु न मेरो छोरी पनि त बाफ्रे। ल जम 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 स्कुल जानुपर्छ, हिँड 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 छिटो हिँड, उठ। ल ल ल, तिमी स्कुलबाट आएपछि म रेडी गरिदिन्छु। ल ल अँ ल, स्कुलबाट आएपछि अनि तिमीलाई रेडी गरिदिन्छु। ल ल जाम, आइज आइज। यो के भयो तिमीलाई, के भयो तिमीलाई? ए ए ए ए ल जाम जाम न, स्कुल जानुपर्छ, ढिलो हुन्छ क्या। सुन न, मेरो छोरी ज्ञानी छ नि त, होइन नानी?
म नानी, म त एन्टिका हो।
अँ हन्सिका हो तिमी, जाम।
नानी, नानी
नानी भनेको सानो छोरी हो क्या, सानो मान्छे। नानी भनेको सानो मान्छे, तिमी हो नानी।
म नानी हो, म त एन्टिका हो।
अँ अँ गे अंशिका नानी, मेरो नानी। जाम स्कुल जाम।
म जाँदिनँ स्कुल।
किन फेरि अल्छी? अल्छी फेरि अल्छी बन्ने? ल हिँड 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 हिँड, अटेरी बन्नु हुँदैन, हिँड न छिटै, उठ न, उठ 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 उठ। मेरो छोरी हो यो। ला ला ला, टुनो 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 टुनो, त्यो खसुवा पानी छै। म छोरीलाई माया गर्दिनँ अब, जा। म छोरीलाई मायै गर्दिनँ अब, कहिल्यै गर्दिनँ। उफ उफ उफ, रुयो रे। मैले के भनेको छु तिमीलाई? यहाँ छोरी रुँदैछ, डरेस डरेस गर्छ एउटा। हेर्नु नि यहाँ मुख हेर्नु न, छोरीको मुख सेम बिरालो जस्तो। खोइ हेर्नु त, त्यो बिरालो र यसको मुख सेमै छ। खोइ खोइ छोरी, खोइ खोइ खोइ। अरे बा हेर्नु न, मेरो छोरीलाई रेडी गरिदिँदैन, आफू चाहिँ रेडी हुन्छ होइन छोरी? के ल जाऊ न, तिमी आएपछि म बेसा लगाइदिन्छु ल, स्कुलबाट आऊ न तिमी, म अनि बेसा लगाइदिन्छु, धेरै बेसा ल। ल स्कुल जा ल, मेरो छोरी बुझ्ने हो नि त।
चल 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 जो भात खान्छु चल। मुख धोया त चल स्कुल जा त।
जा।
चल
र यता हेर्न सक्नुहुन्छ, म चाहिँ पुरै सफा गरिसकेको छु। किन थाहा छ तपाईँहरूलाई? यता हेर्नु, यता हाम्रो पुरै मतलब ऊको सिन हो भन्नाले यता चाहिँ छँदै छैन बाँकी सफा गर्न, यता चाहिँ पुरै सफा गरिसकेको छु। किनभने आलु रोप्ने होइन, यता रोपिसकेको छ आधी आलु, फेरि यता बाँकी छ, यत्रो आलु बाँकी छ, यत्रो पुरै पुरैमा रोप्नु पर्यो। 20 केजी आलु ल्याएको छु नि त होइन। अहिले चाहिँ जतिसम्म सक्छु सक्छु, त्यसपछि अरू चाहिँ पछि रोप्छ ससिताले। के गर्ने होइन, यस्तै हो किसानको जिन्दगी, यस्तै त हो नि होइन, यस्तै त हो नि ब्रो। एउटा गीत छ नि, हामी यस्तै त हो नि ब्रो। ल यता हेर्न सक्नुहुन्छ, यसरी मस्त रोपिदियो, फेरि लियो, फेरि रोप्यो। कहाँ हो म अल्टर भयो कि क्या हो? ल यता ससिता पनि आयो बुढालाई सघाउन होइन। कस्तो लागिरहेछ मलाई भन्छ कस्तो बाफ्रे, हेर्नु न नयाँ नयाँ ड्रेस घरमै लाउँछ, पछि यो के हो तलमा लगाएको, अनि पछि जाने बेलामा कतै अनि भन्छ के लुगा किनिदिनु, के के किनिदिनु,
कहाँ छ नयाँ ड्रेस? यो हिजो किनेको हो नि त, आज बाहिर बाहिर रात लगाए।
बाहिर रात लगाए।
बाहिर रात लगाए।
खाने त आधार दोसर साउन्ड खाना पुलिस थियो। अपन साउन्ड हाम्रो सब किसिमको साउन्ड थियो नि त।
हङकङ मार्केट पुगिसक्यो साथी मोबाइल।
यहाँ मैले मोबाइल रिपेयर गरेको थिएँ कि नि गाइज, अनि हल्का इस्यु भएको छ कि मेरो मोबाइलमा, अन्त हेराउन आएको छु। हेरौँ अब के भन्छ।
के प्रब्लम छ अहिलेसम्म पत्ता लागेको छैन होइन साथीहरू। अब के हुन्छ हेरौँ। अस्ति नै बनाउन आएको थियो नि त, जति बेला हाम्रो सिरियलको suit part 2 edit गर्ने बेलामा मोबाइल सर्ट भएको थियो नि त, अनि त्यो बेला बनाउन दिएको थियो।
Part 2 shoot completed.
अनि पछि गएर थाहा पाएँ इस्यु आएको छ अलिकति, त्यसैले मतलब आएको थिएँ। अब अहिलेसम्म के इस्यु भएको छ त्यो पत्ता लागेकै छैन, कति बेला पत्ता लाग्ने हो थाहा छैन। त्यही हो। यो चाहिँ हाम्रो साथी मोबाइल इटहरी, तपाईँहरू पनि आउनुहोला घुम्न, मोबाइल लिन, आइफोन एप्पल सप हेर्नु, यही हो।
भिडियोले बनाउँदैछु।
प्याज निकाल्ने लसुन।
ल है साथीहरू, यता हेर्न सक्नुहुन्छ आज चाहिँ माछा छ मेरो घरमा होइन। अनि भर्खर यता कराई चाहिँ तातिरहेछ होइन। अनि माछा भयो, मासु भयो। माछा मासु ल्याउँदाखेरि नि मतलब मलाई नै पकाउन लाउँछ। मेरो बुढी त त्यही लसुन प्याज खुर्सानी त्यो मात्रै काम गर्छ। फेरि दुईजनै हुनु पर्यो किचनमा, अनि मात्रै पाक्छ, नभए त पाक्दै पाक्दैन। ऊ ससिता आयो भने मलाई लिएर नै आउँछ।
ऊ बिना त म आउँदै आउँदिनँ।
कहिलेकाहीँ चाहिँ म एक्लै पकाइहाल्छु, त्यो बेग्लै कुरा हो, तर ऊ आउँदा चाहिँ मलाई आउनै पर्छ कन्फर्म।
कहिले एक्लै पकाउँछु भन्छु, जहिले म खाएर आउँछु अर्कै ठाउँबाट।
रिसाएको बेला,
तैँले
त्यो बेला पनि नि रिसाएको बेला मलाई एक्लै पकाएर अब के गर्नु, भोक लागेको हुन्छ, खानै पर्यो मलाई होइन।
रिसाएको बेलामा पनि
अनि
खाँदैन त, ऊ पनि खाँदैन, म खाँदिनँ भने, तर सबै दिन खान्छ हामी, जति रिसाएको भए पनि।
साला
हामीले रिसाउँदैन नि त त्यति होइन।
ल अब चाहिँ
अहिले झगडा भयो भने पनि बिहानसम्ममा ठिक भइहाल्छु। के भन्छ, हिजो चाहिँ कस्तो भएको थियो,
हिजोको कुरा छोडिदेऊ।
हिजो चाहिँ माछा लायो रोस्ट लानु भएको थियो नि, त्यहाँ अनुसार रिसाएर मैले उसलाई गाली गरेँ नि, अनि रिसाएर नखाने हो, म त भनेको थिएँ उतैबाट खायो भन्नाले त्यो एडभर्टाइज के एडभर्टाइज एडभर्टाइजमेन्टमा गएको थियो नि त ऊ होटल। अनि भन्दै थियो म त उतैबाट खाएर आयो होला नि, मलाई ल्याइदिएको छ। भात पस्किँदा पनि म एक्लै आफै खालिएँ होइन, अनि रोस्ट पनि एक्लै खाएँ भन्नाले आधी राखेँ, छोरीको लागि राखेँ। अगाडि नै थियो भन्नाले आफ्नो थालमा लिएर खाँदैन थियो होइन, अगाडि राखेर खाँदै थियो। यो पनि खाँदै थियो, म पनि खाँदै थिएँ भात, तर यो चाहिँ एकपल्ट पनि खाएन। म त भन्छु त्यहीबाट खाएर त्यसैले खाएन। अनि बिहान चाहिँ मलाई कस्तो एक्लै एक्लै खायो,
एउटा कुरा भन्नु साथीहरू, एउटा कुरा यस्तो भयो कि जब म कता निस्केँ भने अब नभनेर गएको भए चाहिँ बेग्लै कुरा हुन्थ्यो होइन।
एक्लै एक्लै खायो।
भनेर गएको छु यसलाई कि भनेर यस्तो यस्तो काममा जाँदैछु म होइन, तर पनि घर आउँदा मतलब बेलुकातिर, मतलब बेलुका भयो नि त। अब यो मेरो कुरा सुन्न, कतै जाँदाखेरि त टाइम लाग्छ नि त होइन, आफ्नो काम त होइन, अरूको काम हो, गर्नु पर्यो, मजाले गर्नु पर्यो।
9 बजेको थियो, 9 बजे आएको
अब प्रमोसनै गर्दाखेरि मतलब मजाले गर्नु पर्यो नि त होइन। अब बेलुका भयो, अब त्यति टाढा गएको थिएँ, अब आउँदा आउँदा चाहिँ 9 बज्यो। आउने बित्तिकै मलाई गाली गर्छ, यस्तो त्यस्तो के के गाली भनेको अब बुझिहाल्नु होइन, गाली गर्छ। त्यस्तो आउने बित्तिकै खाना खान मन लाग्छ?
खाना खायो, सबै खायो, एउटा दुईटा स्टिम ल्याएको थियो, एउटा स्टिमसँगै खायो यो।
त्यस यहाँ सुन्न, मेरो कुरा सुन्न,
अनि भात पनि खाना पनि खायो। रोस्ट चाहिँ किन खाएन मलाई, म त भन्दै थिएँ यो खाएर आएको होला, ऊ त यो मेरो लागि ल्याइदियो।
खाएर आएको होला
अनि के खाँदा मैले पनि पुरै खाइनँ नि त, आजको दुईटा रोटी मात्रै खाएँ।
त कमसेकम नभनेर गएको भए त गाली गर्न मिल्छ। ल ठिक छ, यत्रो रातिसम्म कहाँ थिइस्, यत्रो बेरसम्म कहाँ थिइस् होइन, त्यो त मिल्छ। भनेर गएको मान्छेलाई आएर मतलब घर छिर्ने बित्तिकै गाली गर्न सुरु, अनि रिस उठ्दैन। अनि भने ल ऊ नै खान्छ, मासु खायो भने अलिकति हुन्छ नि त मन चालक शान्त।
फेरि खानु मन थियो उसलाई, भात के भन्छ हात धोएर लिन आउँदै त म चाहिँ परे
अब भन्दै थिएँ के मतलब ल ठिकै छ, अब के भएन होइन, अब खाना खाने बेलामा चाहिँ खाएन होइन। अब भने खाना खाएर त्यसपछि मतलब एक ठाउँको रोस्ट फेमस छ नि त होइन, कहिले खाएको छुइनँ भने त्यो त्यहाँबाट ल्याएको छु होइन, मतलब भातसँग खानासँग नखाएर त्यतिकै खान्छु भनेर होइन, चटनी मिसाएर खान्छु सोचेको थिएँ।
हात धुन्छ नि खान्छु,
म हात धोएँ होइन, प्याक गरिदियो, राखिदियो उता प्याक गरेर।
हात धोएर त्यही पनि के बोलेन यो। आज
अझ झन् रिस उठ्यो, म भने ल छोडिदेऊ। अनि बिहान खाँदिनँ, अनि साला बिहान त रिस कहाँ जान्छ कहाँ जान्छ।
मलाई खाना पनि दिएन नि बिहान चाहिँ।
किन खान दिन्छु, किन दिइनँ? लास्टमा यत्रो टुक्रा दिइनँ तिमीलाई।
कमेडी लाग्छ त्यो हिजोको कुरा सुनेर।
ल साथीहरू यता मिक्स भइसकेको छ हाम्रो माछा, हेर्नु त।
अगाडि यहाँ भात खाँदै थियो नि, यहाँ अगाडि नै थियो, त्यही पनि खाएन यो। म त भन्छु त्यहीबाट खाएर आयो होला।
यस्तो हो कि रिस उठेको बेलामा नि केही मतलब दिमाग फुट्दैन क्या, दिमागै लाग्दैन मलाई त होइन। अब झन् त्यो रोस्ट खाएको भए झन् अरू के के भन्न सक्छ कि, एक त म नबोल्ने मान्छे होइन।
अनि स्टिम चाहिँ किन खाएको नि?
स्टिम त दुईवटा थियो, एउटा राखिदिएको छु, एउटा खाएँ।
रोस्ट पनि दुइटा लानु पर्दैन थियो।
यसको मतलब बाहिर गएर के, यसको मतलब उतै खाएर आउँछु, खाना खाँदिनँ यहाँ।
थाहै छ म अलिकति खान्छु,
अलिकति खान्छ अरे, अलिकति खान्छ अरे यो।
म अलिकति खान्छु।
चुप।
यतै छ पनि यत्रो रोस्ट थियो, यत्रो कत्रो भन्नु ठुलो रोस्ट थियो, त्यत्रो खान सक्छु र म।
त्यही त भन्दैछु, उताको रोस्ट फेमस छ नि त, कहिले नगएको, मतलब गएको थिएन नि त त्यो पसले नि, भने ल घरमै लगेर खान्छु।
कुन होटल? कुन होटल? कुन hotel?
Asha hotel from Dubi, From Dubi.
Asha hotel. त्यसको लागि ऊ होटल कि
ए रोस्ट र चाहिँ हो त्यसले नै हौ।
किनेको होला?
त्यो ननादे थियो साला। बक म त नास्ता पानी हेला हेर्छु ल।
अरे क्या टका लुको
कफी नै देख्ला, ब्लग नै देख्ला, ब्लग हेर्दैन मेरै बुढीले त के हुनु।
किन हेरेन मैले? हेरेँ, म त भने त उतैबाट दिएको हो भनेर।
ए हेरेको छौ होइन, कफी सोफी खायो उता,
कोफी अनपढ गवार जस्तो कोफी।
कफी कफी अनि के भन्छ अनपढ गवार, कफी भन्दैन भने।
क्या टकाको रोस्ट रहेको खै त? रोस्ट क्या टका लाग्यो?
120 टका त
120 टाका मात्र रोस्ट। अझै रान्थ्यो कालो
120 रुपियाँ लगेको थियो होइन रोस्टको। कहाँ उता जानु म अब,
मिठो थियो, त्यो अचार पनि मिठो थियो।
साला बेलुका खाना पाइनँ नि म, बिहान त सेलाएको थियो, के हो के हो।
मलाई के थाहा त यो रिसाएको छ यो, त्यसैले खाँदैन। म त भनिरहेको थिएँ,
माइला
म त भनिरहेको थिएँ यो खाएर आयो उतैबाट, त्यही भएर खाँदैन। अनि बोल्दै पनि थिएन नि त हामी दुईजना।
चुप। ऊ यता पाक्दैछ।
खानु कि नखानु त्यो पनि भनेन नि त।